नेपालीहरूको महान पर्व बडा दशैंको आगमनसँगै देशभरका शक्तिपीठहरू सिँगारेर चिटिक्क बनाइएको छ। खास गरी दुर्गा भवानीको पूजा आराधना गरिने मन्दिरहरूमा यति बेला रङरोहन गर्दै सरसफाइ गरेर पूजापाठ गर्ने गरिन्छ। काठमाडौँका अधिकांश मन्दिरहरू यति बेला चिटिक्क देखिन्छ। त्यस्तै गरी काठमाडौँ स्थित मैतीदेवी मन्दिरले त झन् यसपालि काठमाडौँवासीको मन नै उज्यालो बनाइदिएको छ। यहाँ देख्न सकिन्छ, यहाँ विभिन्न सिँगारपटार गरिएको छ भने मन्दिरलाई सुन्दर बनाउनका लागि यहाँ फुलले सिँगारिँदै विभिन्न लाइटहरू पनि जडान गरेर यति बेला दुर्गा भवानी मैतीदेवी भवानीलाई सुन्दर बनाइएको छ। दसैँमा शक्तिपीठहरू सजाउने परम्परा अनुसार यस मन्दिरमा पनि विशेष सजावट गरिएको हो। मन्दिर र मन्दिर आवजावत गर्ने क्षेत्रलाई यति बेला झकी झगाउ बनाइदिएको छ भने यस मन्दिरको सुन्दर दृश्यले यहाँ आउने भक्तजनहरू पनि उत्साहित हुँदै फोटो खिच्ने, भिडियो बनाउने र खुसी मनले पूजापाठ गर्ने गरेको देख्न सकिन्छ। यस मैतीदेवी मन्दिरमा विभिन्न ठाउँबाट भक्तजनहरू आएर दर्शन गरिरहनु भएको छ। यस दसैँ जस्तो पावन अवसरमा मैती देवीको दर्शन गर्न पाउँदा कस्तो अनुभव भइरहेको छ भनेर हामी प्रत्यक्ष भक्तजनहरूसँग कुरा गर्न गइरहेका छौँ। नमस्ते दिजु, हजुर कहाँबाट आउनुभयो?
नमस्ते। हामी बालाजु पैउटारबाट।
ए, यसो दसैँको पावन अवसरमा आउनु भएको छ मन्दिरको दर्शन गर्न, कस्तो लागिरहेछ हजुरलाई?
एकदम रमाइलो लागिरहेछ। अनि हाम्रो यो मैती देवी, हाम्रो यो मनमैजू, शोभा भगवती, नक्साल भगवती चाहिँ हामी गइराख्ने मन्दिर हो। दसैँको बेलामा चाहिँ विशेष पूजा हुन्छ, आरती हुन्छ नि त, त्यही भएर हामी चाहिँ जहिले आउँछौँ। जे होस् दर्शन गर्नलाई छुट्टै शक्ति आउँछ क्या भगवान्लाई दर्शन गर्दा।
यहाँ त मन्दिर सिँगारेर चिटिक्क बनाइरहेछ, कस्तो लागिरहेछ हजुरलाई?
एकदम एकदम रमाइलो। त्यही भएर हामी बेलुका आरती हुन्छ भनेर आएको उहाँदेखिबाट अहिले बेलुकै भनेर।
हजुर, यतिखेर यहाँ आउनुभएको दर्शकबिनहरूलाई नि यहाँको माहौल देखेर यहाँ अब बेलुका आरती पनि हुने हुँदा यो आरती हेर्न पाउँदा, भगवान्को दर्शन गर्न पाउँदा एकदम नै रमाइलो लागेको भन्ने हामीलाई प्रतिक्रिया दिनुभएको छ। के लाग्छ दसैँमा चाहिँ यसरी मन्दिरहरू जाँदा चाहिँ के आशा राख्नु भएको छ हजुरले चाहिँ?
आफ्नो अब मनको इच्छा हुन्छ नि त्यस्तै।
हजुर को को आउनु भएको छ?
म र मेरो देवर।
ए, रमाइलो भइरहेछ भने
हजुर, एकदम रमाइलो भइरहेछ।
कहाँबाट आउनुभयो मन्दिरमा दर्शन गर्न?
म कालो पुल्लु सिफलबाट आएको बाबु।
अब दसैँको बेला पावन अवसरमा मन्दिरको दर्शन गर्न आउनु भएको छ, हजुरले के आशा राख्नु भएको छ?
आशा त के राख्नु बाबा, देशको चाहिँ राम्रो होस्, शान्ति होस्। यी बालबच्चाहरूले यसरी मारेका छन्, यी सबै नमार्नु, सबै सुध्रुन्, ज्ञानी हुन्। यही आमासँग यही आशीर्वाद माग्न आएको छु बाबा, म अर्थ के माग्नु?
आज यस पावन अवसरमा मन्दिरको दर्शन गर्न आउनु भएको छ, कस्तो लागिरहेछ हजुरलाई?
रमाइलो लाग्छ, मन्दिरमा आउँदा त एकदम रमाइलो लाग्छ, आनन्द आउँछ कि आफूलाई पनि।
दसैँको बेला चाहिँ हजुरले के माग्नुभयो त आज भगवान्बाट?
होइन, अब सबैलाई राम्रो होस्, कल्याण होस् त कल्याण होस् भनेर, सबैलाई राम्रो होस् होइन, दुःख नहोस् भनेर।
हजुर को को आउनुभयो आज चाहिँ?
हामी त आफ्नो फ्यामिलीमा आएको, सबैजना दिदीबहिनी सानो सबैजना आएको। हजुर thank you.
सबैलाई राम्रो होस् होइन।
हजुर कहाँबाट आउनुभयो दर्शन गर्नको लागि?
रातो पुलबाट।
अब दसैँको जस्तो पावन अवसरमा यस मैती देवी मन्दिरमा आउनु भएको छ, कस्तो अनुभव भइरहेछ हजुरलाई?
मेरो त नियमित हो, अहिले झन् उत्साह नै हो।
दसैँको बेला यस मन्दिरलाई सिँगारेर चिटिक्क बनाइएको छ, यो देख्दा चाहिँ कस्तो अनुभव भइरहेछ?
गजब छ,
राम्रो लागिरहेछ। मन्दिर दर्शन गर्दा आनन्द भइरहेछ हजुरलाई?
हो, जहिले पनि आनन्दै हुन्छ, अहिले झन् विशेषै छ।
करिब 400 वर्षभन्दा पुरानो यो मन्दिर काठमाडौँ उपत्यकाको मध्य भागमा अवस्थित छ। चारैतिरबाट मानव बस्तीले घेरिएको अवस्थामा रहेको यस मैती देवीको उत्पत्तिबारे विभिन्न जनश्रुतिहरू पाइन्छ। जनश्रुति अनुसार पौराणिक कालमा पञ्चकन्याहरू आकाश मार्गबाट उडेर माइत जान हिँडेका थिए। बाख्रा चराउन बसेका कुनै एक तान्त्रिकले देश रक्षाका लागि आफ्नो तन्त्र शक्तिद्वारा ती देवीहरूलाई यहाँ बस्न बाध्य गरेकोले तिनै पञ्चदेवीको माइतीका रूपमा यसलाई माइती देवी हुँदै मैती देवी भन्ने गरिएको प्रचलन रहिआएको छ। यहाँ देख्न सकिन्छ दर्शकबिन, यही कारणले पनि यस मैती देवीमा विशेषतः दसैँको अवसरमा विभिन्न भिडभाड हुने गरेको छ। यहाँ हजुर भोलिन्टियर गर्न बसिरहनु भएको छ होइन, यो अहिले यो लाइन व्यवस्थापन गर्न चाहिँ कतिको गाह्रो भइरहेको छ हजुरलाई?
अहिले त्यति धेरै गाह्रो छैन। पहिलाको वर्ष चाहिँ एकदम धेरै नै भक्तजनहरू आउनुभएको थियो र गाह्रो भएको थियो। यसपालि चाहिँ हामी धेरैजना पनि छौँ, त्यही भएर अलिक सहजै भएको छ।
यो अब पहिलाको वर्ष पनि हजुरले भोलिन्टियर गरे भन्नुभयो, पहिलाको वर्षभन्दा यो पालि चाहिँ मान्छेहरू यो अस्तिको आन्दोलन गर्दा अलिक कम भयो कि के जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, अस्तिको आन्दोलनले गर्दा अलिक कम चाहिँ भएको, तर भक्तजनहरू लाइटले गर्दाखेरि घुम्न चाहिँ एकदमै आइराख्नु भएको छ मैती देवी।
यो आएको भक्तजनहरूको चाहिँ प्रतिक्रिया के रहेको छ? प्रायः त आएर टिकटक बनाउने, फोटो खिच्नेहरू पनि धेरै हुनुहुन्छ होइन?
धेरै जस्तो चाहिँ भक्तजनहरू फोटो खिच्नै आउनुहुन्छ, कोही चाहिँ श्रद्धा मनले पनि आउनुहुन्छ भने कोही चाहिँ लाइन मिच्न पनि आइरहेको देखिन्छ। त्यस्तै नै छ अहिलेलाई चाहिँ।
यो लाइन मिच्दा चाहिँ एकअर्कासँग अब मन्दिरमा दर्शन गर्ने भनेर आउने, लास्टमा चाहिँ लाइन मिच्ने गरिन्छ। यस्ताहरूले चाहिँ के भन्न चाहनुहुन्छ हजुर, के सुझाव दिन चाहनुहुन्छ?
मलाई सुझाव त केही छैन, मानव भएपछि मानवता भन्ने सबैमा हुन्छ। त्यही भएर अब श्रद्धाले पूजा गर्न आउनुभएको छ भने चाहिँ लाइन नमिचिकन पूजा गर्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
दर्शकबिन, हामीले भर्खरै यहाँ भोलिन्टियर गर्नुहुने बहिनीसँग कुराकानी गऱ्यौँ। पहिलेको वर्ष हेरिकन चाहिँ यस वर्ष चाहिँ नि भक्तजनहरू केही मात्रामा कम पनि भएको उहाँले हामीलाई जानकारी दिनुभयो। अहिले पछिल्लो समय देशको अवस्था हेरेर र त्यसै गरी कतिपय व्यक्तिहरू चाहिँ पहिले गाउँहरू गएकोले गर्दा पनि यहाँ चाहिँ भक्तजनहरू दर्शन गर्न अलिक कम नै आइरहनु भएको छ। त्यसै गरी यो हरेक मन्दिरहरूमा हुन्छ लाइनहरू मिच्ने, त्यो चाहिँ नि नगरेर आफू धर्म गर्न आएको भनेपछि चाहिँ आफ्नो श्रद्धा भक्ति भावपूर्ण लाइन बसेरै भगवानको दर्शन गरिदिनु हुन पनि उहाँले चाहिँ सल्लाह सुझाव पनि दिनुभएको छ। यस मैती देवी मन्दिरमा विभिन्न भक्तजनहरू विभिन्न ठाउँबाट आउनुभएको छ। यहाँ निकै नै भिड पनि रहेको छ। त्यसकारण पनि यहाँ विभिन्न भोलिन्टियर साथीहरूलाई खटाएर लाइनबद्ध रूपमा चाहिँ नि पालै पालो दर्शन गर्ने व्यवस्था पनि मिलाइएको छ। यहाँ देख्न सकिन्छ, यहाँ व्यवस्थापन समितिले मजाले मैती देवी भगवानलाई चाहिँ चिटिक्क बनाएर सजाइएको छ। यहाँ वरिपरि यस मैती देवी भित्र पनि मजाले सजाइएको छ भन्दाखेरि मैती देवी आउने बाटोमा पनि पुरै लाइटले झिलिमिली गरेर चाहिँ राखिएको छ। मन्दिर वरिपरि पनि झिलिमिली लाइटले सिँगारिएको छ। त्यसै गरी यहाँ आउने यो भक्तजनहरू पनि यहाँको वातावरण देखेर एकदमै हर्षित हुनुहुन्छ। यहाँ उज्यालो वातावरणले गर्दा पनि सबैजना भक्तजनहरू खुसी हुँदै दर्शन गरिरहनु भएको छ। यसरी नै यस मैती देवी साथसाथै काठमाडौँ स्थित विभिन्न देवी मन्दिरहरूमा चाहिँ यति बेला विभिन्न तरिकाले सिँगारिँदै भक्तजनहरूको भिड लाग्ने गरेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा विनिता थापा, काठमाडौँ।